प्रधानमन्त्रीको चाहिँ नि प्रधानमन्त्रीले यसो गर भनेर पठाएको फाइल कानुन मन्त्री सोविता गौतमजीले रोक्नु भएको छ। उहाँलाई त्यो अधिकार कसले दियो? त्यो पार्टीलाई बलियो बनाएर लैजानुहोस् रविजी, तपाईँ पार्टी राम्रोसँग चलाउनुहोस्, पार्टीलाई अझ बलियो बनाउनु। भर्खर खोले 3-4 वर्ष नपुगेका पार्टी, यहाँ माओवादी पार्टी सिद्धिएन, त्यत्रो चाहिँ नि 10 वर्ष जनयुद्ध सारा चाहिँ नि नेपाल हाँकेर हिँडेका पार्टीको अभिगत के छ? रविजीले पार्टी चलाउनुहोस्, बालेनजीलाई निष्फिक्री स्वतन्त्र रूपमा चाहिँ नि सरकार चलाउन दिउँ। किनभने
अहिले यति चाहिँ बुझ्न सकिन्छ जस्तो बालेनजीलाई अलि अङ्कुश चाहिँ लाउन खोज्नुभयो उहाँले।
होइन धेरै ठाउँमा बालेनजी असफल उहाँकै पार्टीभित्रबाट हुने हो, कहीँबाट नि होइन। अरूले हामीले किन असफल गर्ने हाम्रो प्रधानमन्त्रीलाई? हाम्रो प्रधानमन्त्री असफल भएर त्यत्रो जनमत पाएको जनमत असफल गराएर कि हामीलाई फाइदा छ र? प्रधानमन्त्रीको एउटा गुण के छ भन्दा उहाँ कुनै भ्रष्टाचार वा पैसा यताउति लपनसपन गरेका केसमा कहीँ पनि हुनुहुन्न, अहिलेसम्म फेला परेको छैन। राजनीतिक फल त हुन्छ, त्यसमा बालेन प्रधानमन्त्रीज्यूलाई हामीले मान्नुपर्छ। त्यस कारणले प्रधानमन्त्रीज्यूले भ्रष्टाचार मुक्त समाज बनाउनको लागि हस्तक्षेप गरेर ठाउँ ठाउँमा परिवर्तन गर्न नि खोज्नु भएको छ। त्यस्तै परिवर्तन गर्न अरू उहाँकै पार्टीभित्रका र उहाँकै मन्त्रीमण्डलले नि रोकेको देखिन्छ। सरकारले एउटा नयाँ मन्त्रालय खोल्न पर्यो, त्यो सचेतना मन्त्रालय। त्यसमा सबैभन्दा पहिला मन्त्रीहरूले नै चाहिने महिनाको दुईचोटि चाहिने सचेतना क्लास लिन पर्यो। जस्तो मैले फ्रीमा दिन्छु भनिरहेको छु, यहाँ भाँडभैलो अहिले भएको सचेतनाको कमी हो एक नम्बरमा। प्रधानमन्त्री आफै जानु पर्यो, 1000 रुपियाँ कमाउने जनताको घरमा गएर बसेर नि खानु पर्यो। अनि महिनाको चाहिँ नि बीसौँ लाख रुपियाँको चाहिँ बीसौँ करोडको लाख के करोडको ट्रान्जेक्सन गर्ने चौधरीहरूसँग पनि बसेर चाहिँ नि अथवा गोल्छाहरू अहिले जेलमा परेकाहरू त त्यो सबै पैसै पैसाका मालिक त हुन् नि, भट्टहरूसँग बसेर पनि हेर्न पर्यो। अनि देश ठ्याक्कै छुट्टिन्छ। त्यो खालि 4जना सल्लाहकार राखेर सिंहदरबारमा बसेर म बिजी भएँ बिहानदेखि बेलुकासम्म चाहिँ नि मैले गरे जस्तो केही छैन भनेर त्यो भएन।
दर्शकबिन नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता सन्देश अर्याल। दर्शकबिन, बालेन्द्र शाह बालेन नेतृत्वको सरकार गठन भएको चैत्र 13 को हिसाबले 4 महिना पुग्दैछ। यो 4 महिनाको अवधिलाई हामी कसरी हेर्न सक्छौँ? अर्थतन्त्रको हिसाबले सरकार निर्माणको यो अवधिमा के कस्तो ऊर्जा दियो त? अर्थतन्त्रका अवयवहरू कसरी सञ्चालित भए? सुरुवातले नै बाँकी समयलाई जनाउँछ भने जस्तै सरकार गठनको सुरुवातको अवधिले बाँकी समयलाई कसरी देखाइरहेको छ? यो विषयमा म समीक्षात्मक छलफल गर्नेछु। सँगसँगै रासोपाको राजनीतिको विषयमा पनि म छलफल गर्नेछु। मसँग स्टुडियोमा अर्थ राजनीतिका विश्लेषक तथा जानकार डाक्टर शेखर अर्याल हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर सर।
यो तपाईँसँग मैले सुरुवात चाहिँ यो बालेन सरकारको 4 महिने अवधिबाट थोरै समीक्षा गरौँ भन्ने हिसाबले सुरुवात गर्न चाहेँ। यो ऐतिहासिक परिघटनापछि सरकार गठन भएको र एउटा जनमतको हिसाबले पनि असाध्यै ठुलो जनमत पाएको यो सरकार यो 4 महिनालाई हेर्दाखेरि चाहिँ कस्तो देखियो, कसरी हेर्न सकिन्छ?
अब यो सरकारलाई हेर्दाखेरि हामीले सिधै हेर्ने चाहिँ नि मन्त्रीमण्डलकै कार्यालय हो, किनभने त्यही मन्त्रीमण्डलबाट निर्देशन भएको काम सचिव हुँदै सहसचिव उपसचिव हुँदै कार्यान्वयन पक्षमा जान्छ। सरकारलाई मात्रै हेर्दा त्यो बाहेक अन्त छुन पाइएन, अरू फेरि निकाय आफ्नै तरिकाले चलेको हुन्छ। त्यसमा हेर्दाखेरि चाहिँ नि अघिल्ला सरकारहरूको हिसाबले हेऱ्यो भने त अब यसलाई बेटर मान्नु पर्यो, भेरी गुड भन्नुपर्छ, किनभने विगत धेरै राम्रो छ, त्यसमा दुई मतै छैन।
विगतका भन्दा धेरै राम्रो छ।
त्यसमा पनि हाम्रो प्रतिभा रावलजीले चाहिँ नि जसरी सामान्य प्रशासन मन्त्रालय चलाउनु भएको छ त्यो वान अफ the एक्जाम्पलको रूपमा लिन पनि मिल्छ अहिलेलाई। त्यसलाई भेरी गुड भनौँ, एक्सिलेन्ट चाहिँ नभनिहालौँ, फेरि उहाँहरू मातिन सक्नुहुन्छ होइन, मिलाएर भन्दा उहाँ अहिले भेरी गुडमा उहाँ जानुभएको छ।
ठिक्क मिलाएर भन्नुपर्दा
अब प्रधानमन्त्री कार्यालयले खासै जे जति गर्न सक्ने अपेक्षा जुन बहुमत जुन चाहिँ नि 2/3 चाहिँ नि बहुमत छ प्रधानमन्त्री कार्यालय जसरी चलेको छ त्यो एकदम स्लो छ अझ मेरो विचारमा।
त्यो बल चाहिँ जसरी प्राप्त हो नि, खास पछाडिको बल जनमत त्यो अनुसार काम भएन।
त्यो अनुसार प्रधानमन्त्री कार्यालय अझै स्लो छ, किनभने त्यहाँ प्रधानमन्त्री स्वयंको निर्णयभन्दा उहाँले चाहिँ नि नियुक्ति गर्नुभएको उहाँलाई दिने सल्लाहकारहरू हाबी भएको जस्तो देखिन्छ। अहिले बाहिर आएका एक्टिभिटिज र बाहिर कार्यान्वयन पक्षमा आउँदाखेरि त त्यो हाबी देखियो नि त। जस्तो सरकारी त्यत्र 1300 1100 चान्चुनलाई चाहिँ हटाइयो, अहिले फेरि कतिलाई त्यही मान्छे पुनर्बहाली गरिरहेछ। त्यो पहिला पहिला राणा शासनमा पजनी गर्ने भन्थे क्या, एउटाको काम चित्त नबुझेर हटाएर अर्कोलाई फ्याट्ट ल्याउने, त्यहाँ तात्विक भिन्नता केही पनि नआउने हिसाबले नै गएको जस्तो देखिन गयो यहाँ, होइन? त्यो एउटा मेजर फल्टहरू भएको छ। अब जस्तो चाहिँ नि प्रधानमन्त्री सर्वेसर्वा हुन्छ नि त यो पार्लियामेन्ट्री सिस्टममा, होइन?
यो त प्रधानमन्त्री सिस्टम हो।
प्रधानमन्त्रीको चाहिँ नि प्रधानमन्त्रीले यसो गर भनेर पठाएको फाइल कानुन मन्त्री सोविता गौतमजीले रोक्नु भएको छ, उहाँलाई त्यो अधिकार कसले दियो? भनेपछि हामीले सत्ताको सूत्रमा जाउँ अब है त। हजुरको प्रश्नको मुख्य चिज सत्ताको सूत्र दुईवटा, यसलाई दुई भागमा विभाजन गरौँ।
एकदमै हजुर।
एउटा प्राविधिक सूत्र जुन अहिले बाहिर आए अनुसार, बोले अनुसार, उहाँहरूकै मन्त्रीमण्डलका मान्छेले कुरा गरे अनुसार सुदन गुरुङज्यूको हातमा छ, किनभने मेयर साहबलाई प्रधानमन्त्री मैले बनाएको हुँ भनेर उहाँले बोल्नुभएको छ, बालेनजीले खण्डन गर्नुभएको छैन। भनेपछि प्राविधिक सूत्रको सत्ताको सूत्र चाहिँ नि, प्राविधिक सूत्र चाहिँ नि उहाँले बोक्नुभएको छ सुदन गुरुङज्यूले। फाइल जहिले पनि रोकिन्छ कि अर्थ मन्त्रालय कि चाहिँ नि कानुन मन्त्रालयमा, जनसरोकारका विषयका निर्णयहरू कार्यान्वयन गर्नको लागि कानुन परिमार्जित गरेर बनाएका फाइल त्यहाँ रोकिएको छ, होइन? अब सत्ताको सूत्रको चाहिँ नि सैद्धान्तिक सूत्र भनौँ न, अथवा तपाईँको चाहिँ नि राजनीतिक सूत्र भने पनि भयो, दुइटै राजनीतिक सूत्रभित्रै पर्ने हुन्। एउटा नीतिगत हिसाबले सैद्धान्तिक सूत्र चाहिँ रविजीले राख्न खोजे जस्तो देखिन्छ, तर उहाँले राख्न सक्नुभएको पनि छैन, किनभने उहाँले बोलेका कुरा पनि त्यहाँ लागू भएको जस्तो देखिँदैन।
नीतिगत हिसाबले यसलाई फेरि पनि चर्चा गरौँला। जस्तो यो जस्तो संरचनामा अहिले सरकार बन्यो नि,
हजुर,
यसले चाहिँ जस्तो 4 महिनाको अवधिलाई कसरी झल्कायो त्यो कोणबाट हेर्दा
4 महिनाको यो दिनगन्तीको हिसाबले हेऱ्यो भने मैले अघि नै भने व्यक्तिगत रूपमै गएर कार्यक्षमता हेर्नुपर्छ, समग्र रूपमा चाहिँ त्यही व्यक्तिगत गएर इफिसियन्सीको कुरो त हो नि। अहिले यसलाई सरल रूपमा जनताले बुझ्ने गरेर भन्ने हो भने यसको चाहिँ नि इफिसियन्सी हाई गराउनलाई यो सरकार गठन गरे हो। पहिलाको सरकारको इफिसियन्सी लो भयो, पहिलाको सरकारको इफिसियन्सी पास मार्क्स पनि आएन, यो सरकारले चाहिँ पास चाहिँ गरेको छ, पास मार्क्स ल्याएर त पुगेन, हामीलाई त डिस्टिङसन चाहिन्छ, किन जनताले भोट त डिस्टिङसनको आधारमा दिएको छ नि त, होइन?
80+ चाहियो
त्यस कारणले गर्दाखेरि त्यो लेभलमा त सरकार फेरि जिरो भन्ने हुन्छ,
भनेपछि जस्तो यो सरकारको आधारलाई हेर्ने हो भने जेनजी मुभमेन्टलाई हेर्न मिल्छ।
हेर्नै पर्यो।
2082 भदौ 23 र 24 मा जे घटना भयो त्यसको आधारमा विभिन्न घटनाक्रम विकास हुँदै गएर चुनावदेखि यो सरकार बन्ने स्थिति बन्यो। त्यो जेनजी मुभमेन्टमा जस्तो खालको युवाहरूले आवाज उठाएका थिए नि, त्यो आवाज यो सरकारले सम्बोधन गरेको छ, यो त्यो म्यान्डेट यो सरकारले सम्बोधन गरेको छ, कस्तो पाउनुहुन्छ त्यो पाटो?
अब यो अलिकति त्यो 23 र 24 होइन त, हाम्रो भदौ 23 र 24 होइन त आधार 23 र 24 भन्दा पनि अगाडि हामी जानुपर्ने हुन्छ यसको लागि, किनभने 23 र 24मै बिहान उठेर मुख धुने बित्तिकै तयार गरेर उनीहरू सडकमा आएको होइन।
आधार त्यही हो।
त्यो बनाउनलाई जुन अगाडि त्यहाँ कोही पुगेकै छैन, ध्यानै कसैले दिएको छैन। अब म हजुरलाई एउटा उदाहरण दिन्छु। बेजिङ भ्रमणमा तात्कालीन सम्मानीय प्रधानमन्त्री केपी ओलीज्यू भ्रमण गर्न जाँदाखेरि नेपालबाट फिक्स भएको होइन, रसियन फेडरेसनको राष्ट्रपति भ्लादिमिर पुटिनसँगको चाहिँ नि वार्ता त्यो त्यहीँ गएर बेजिङमा फिक्स भएको भन्ने मैले सुनेको छु। अब यसको आधिकारिक कुरो नि आएको छैन। त्यो फिक्स गर्नलाई चाहिँ नि विष्णु रिमालजीले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ भन्ने नि सुन्नमा आयो। कतिको हो उनीहरूले भोलि खण्डन गर्लान् हो होइन, हामीले त अहिले जे सुनेको छ सुनाइको कुरा त गर्ने हो नि। म आफै त प्रधानमन्त्रीसँग गएको होइन, देखिन त देखियो भ्लादिमिर पुटिनसँग वार्ता गर्नुभयो, वार्ता गरेर यहाँ आइसकेको चाहिँ नि झन्डै 15 दिन त होला नि होइन लगभग।
भनेको तपाईँले जस्तो भदौ 23 र 24 को आधारतिर जान खोज्नुभयो,
आधार त्यो तय पहिलेदेखि भइरहेको छ। भदौ 23 र 24 जस्तो चिज नेपालमा गर्नुपर्ने स्थिति उनीहरूले देखे, यहाँको राजनीतिक चाहिँ नि मिसकन्डक्टले गरेर, किनभने राजनीति भन्ने कुरालाई त आफ्नो देशको फाइदा कोसँग छ त्यो पो राज्यलाई फाइदा कहाँ छ भनेर हेर्नुको सट्टा व्यक्तिगत फाइदा के छ भनेर हेर्ने सरकार न थियो अगाडिको जम्मै।
जस्तो नेपालमा जे जस्ता राजनीतिक घटनाक्रमहरू देखिन्छन् नि, विभिन्न खालका मोमेन्टहरू देखिए, त्यसका पर्दा पछाडि कोही छ भन्ने भाष्य चाहिँ आम रूपमा बन्ने गरेका छ। चाहे त्यो पछिल्लो खण्डमा हेऱ्यो भने 46 सालको आन्दोलन होस् अथवा तपाईँको त्यो बिचमा चलेको 10 वर्षे जनयुद्ध होस्, चाहे 62-63 को आन्दोलन होस्, जनआन्दोलन दुई, प्रत्येकमा एउटा चाहिँ न्यारेटिभ बनाउने खालको चाहिँ पनि छ। त्यसलाई छाडिदिँदा प्रत्येक आन्दोलन मुभमेन्टमा जनताले, युवाहरूले केही कुरा खोजेको हुन्छ।
मैले तपाईँलाई त्यो विषय प्रश्नमा जोडेँ। भदौ 23 र 24 को मोमेन्टमा युवाहरूले जे खोजेका थिए नि, यो सरकारले सम्बोधन गर्ने दिशातिर छ कि छैन?
त्यही कुरालाई सरकारले सम्बोधन फ्याट्टै गरेको छैन, फ्याट्टै गरेको छैन। किनभने त्यो दुईवटा मात्रै म्यान्डेट बोकेर आएको हो सडकमा त्यो भाइ बहिनी विद्यार्थीहरू जसले शहादत प्राप्त गर्नुभयो, जसका आमा बाउका चाहिँ नि मुटुका टुक्रा छिनेर लगिएको छ त्यो 19 जना त्यहाँ 76 जना सबै गरेर अरू प्रहरीदेखि लिएर अरू आम नेपाली सबै त नेपाली नेपाल आमाकै सन्तान हुन् नि त होइन। तिनीहरूका चाहिँ नि जुन हविगत भएको छ त्यहाँ दुईवटा मुख्य कुरा उनीहरूले उठाएको थियो, एउटा सुशासन, सुशासन सहितको सरकार, भ्रष्टाचार मुक्त समाज। अब अहिले सुशासनमा सरकार छ कसरी भन्ने, सरकारले नियुक्ति नै 1150लाई फाले किन, त्यही मान्छे ल्याउने फाले किन, पजनी गर्ने, त्यहाँ विचार गर्नु पर्दैन।
त्यो दिशामा सरकार छैन र भने
हामीले त मागेको छैन, मैले नै हालेको छु सबैतिर योग्यता पुगे जति ठाउँमा होइन। अब म अयोग्य भएँ म फाल्ने भनेर मैले विरोधको रूपमा कुरा गरेँ होइन, तर जो जो मान्छे अहिले उहाँहरूले ल्याउनु भयो, जसरी अहिले 6 जना राजदूतलाई आज भर्खर म्याद थप्नु भएको छ, जसलाई हटाउने भनेर अस्ति किन हटाएको, जसको म्याद सकिन लागेको थियो उसलाई फेरि थप्नु भएको छ। क्युमा बसेका मान्छे अन्यलमा छन्। एउटा राजदूतको त आज जनआस्थाले लेखा मैले बिहान पढेँ न्युजको भनी। त्यसै गरी बागमती सभ्यता चाहिँ नि प्राधिकरणको चाहिँ नि अध्यक्षमा उहाँहरूले रिटायर भइसकेका चाहिँ नि कर्नेल साहबलाई ल्याउनु भयो
त्यो त संरचनै खारेज गर्ने भन्ने प्रस्ताव पनि छ फेरि।
होइन। त्यो खारेज नहुन्जेल त अहिले मान्नु पऱ्यो नि त, उहाँहरूले ल्याउनु भयो। त्यसको चाहिँ नि एकजनाले मसँग दुखेसो नि गर्नुभएको थियो, काठमाडौँ विश्वविद्यालयका चाहिँ नि सहप्राध्यापक विकास अधिकारीजी, जसले त्यही विषयमा पिएचडी गरे उहाँ फालिनुभयो भने सुशासन त्यहाँ देखिएन। भ्रष्टाचार मुक्त समाजमा
भनेको जस्तो चाहिँ जसरी राजनीतिक नियुक्तिहरू हटाउने र चाहिँ राज्यका संरचनाहरू अलिकति विद्रुपीकरण भए, भ्रष्टीकरण भए तिनीहरूलाई ठिक ठाउँमा ल्याउने भनेर भनिएको थियो, त्यो चाहिँ भएन।
भएन, त्यो मेरिट लिस्टले पनि त्यो देखाएन। मेरिटोक्रेसी भने के भन्नुहुन्छ अर्यालजी भनेदेखि, मेरिटोक्रेसी भनेको जो अब्बल हो, जसले परीक्षा दिँदा सबैभन्दा बढी मार्क्स लिएर आउँछ त्यही व्यक्ति त्यहाँ नियुक्ति हुने हो। यहाँ परीक्षाको माध्यम लिखित राखेको छैन, त्यही हेर्ने त हो, सर्टिफिकेट हेर्ने, वर्क एक्सपिरियन्स हेर्ने, अनि त्यसको आधारमा यति यति नम्बर भनेर छुट्याएको छ, उनीहरूलाई सजिलो बनाएको थियो। परीक्षा लिएर दिउँ न फेरि नयाँ कायम 5 वर्षसम्मलाई परीक्षा लिएर दिउँ, एउटा सुशासनै गर्ने हो भने। दोस्रो कुरा चाहिँ नि अब भ्रष्टाचार मुक्त समाजमा प्रधानमन्त्रीको एउटा गुण के छ भन्दा उहाँ कुनै भ्रष्टाचार वा पैसा यताउति लपन छपन गरेका केसमा कहीँ पनि हुनुहुन्न, अहिलेसम्म फेला परेको छैन। राजनीतिक फल त हुन्छ, त्यसमा बालेन प्रधानमन्त्रीज्यूलाई हामीले मान्नुपर्छ। त्यस कारणले प्रधानमन्त्रीज्यूले भ्रष्टाचार मुक्त समाज बनाउनको लागि हस्तक्षेप गरेर ठाउँ ठाउँमा परिवर्तन गर्न नि खोज्नु भएको छ। त्यस्तै परिवर्तन गर्न अरू उहाँकै पार्टीभित्रका र उहाँकै मन्त्रीमण्डलले नि रोकेको देखिन्छ। भ्रष्टाचार
भनेको के? कसले चाहिँ तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहलाई कुन मन्त्रीले रोक्यो, कहाँनिर रोक्यो?
जस्तो प्राइम मिनिस्टर कार्यालयबाट मस्यौदा तयार भएर पारित गर्नको लागि 55-30 कर्मचारीको उमेर चाहिँ 55-30 बनाउने भनेर लगाएको थियो। कानुन मन्त्रालयमा 1.5 महिनासम्म त्यो फाइल सोभिता गौतमजीले रोकिदिनु भयो। अब त्यही मानौँ नि त, कानुन मन्त्रालयमा गएर अड्क्यो भनेपछि अनि त्यो त कानुन मन्त्री र प्रधानमन्त्रीको त्यहाँ टसल जस्तो देखियो नि त। उहाँहरूको भित्र कुरा मिलेरै रोक्या होला रे भने जनताले त त्यहाँ त टसल गरेर रोक्या भन्न पाइयो नि त, हामीले पाइएन। किन मस्यौदा बनाएको, किन लग्या, समय किन खर्च गरे, त्यहाँ सबै हामीले तिर्या राजस्वको तलब खाएर बसिएको छ। उहाँहरूले फाइल लगाएर 1.5 महिना रोक्न पाइन्छ? त्यसको असुली कसले गर्ने?
भनेको यो जस्तो जसरी अहिले सरकार चल्यो, तपाईँले भन्नुभयो विगतका सरकारभन्दा धेरै राम्रो हो, तर जेनजी मुभमेन्टको जुन म्यान्डेट थियो नि, युवाहरूले दिएको म्यान्डेट, त्यो अनुसार चाहिँ सरकार भएन भनिरहँदाखेरि सरकारभित्र त्यो चाहिँ जस्तो बालेनको स्पिरिट तपाईँले अघि भन्नुभयो, बालेनको स्पिरिट छ, उनी गर्न खोजिरहेका छन्, तर मिलेको छैन कहाँ त?
कता कता त्यसो। अब त्यही नमिलेको कुरा चाहिँ के भयो त भन्दा उहाँहरूकै मन्त्रीमण्डलमा मैले अहिले नै उदाहरण लिएँ नि त, फाइल प्रधानमन्त्री कार्यालयबाट मन्त्री निर्णय गरेर पठाउने आउँछ, सबै ठाउँबाट आएर निर्णय गर्नुपर्ने हुन्छ नि त। फाइल त टिप्पणी उठाएपछि अर्थ मन्त्रालय पुग्ला, कानुन पुग्ला, पर्यटन पुग्ला, अथवा चाहिँ नि शिक्षा मन्त्रालय पुग्ला, सबैतिरबाट आएर प्रधानमन्त्रीले यो काम गर्ने भनेर त्यहाँ निर्णय यसरी गर्ने है भनेर पठाइसकेका फाइल के कारणले रोकियो त 1.5-1.5 महिनासम्म? जसले गर्दाखेरि त्यो एउटा सुशासन भने तपाईँको पैसाको मात्रै भ्रष्टाचार होइन नि, समयको भ्रष्टाचार भयो, त्यहाँ नैतिकताको प्रश्न उठेर आइसक्यो। जस्तो स्वर्णिम वाग्लेजीले आफूले लगाउनु भएको कर, उहाँले अरूलाई त्यत्रो नैतिकताको पाठ पढाउनु भयो, गगन थापालाई शुद्ध पढाउनु भ्याउनु भयो, उहाँ आफूले लगाएको कर प्रधानमन्त्रीले फेसबुकबाट हटाइदिनु भयो।
अहिले कार्यान्वयन पक्षमा गएर हट्दै पनि छ। उहाँलाई नैतिकता नलाग्ने। अनि अरू व्यापारीले बिगारे, अरू व्यापारीले करछली गरे, ठग गरे, यता कुरा उता गरे भने तिनीहरूलाई चाहिँ लगेर जेल हाल्ने जस्तो गरे त पैसै ठगे त हुने। अग्रवालहरू, गोल्छाहरू जति पनि समात्या छन्, दिपक भट्टहरू पैसाकै हिनामिना गरेका केसमा समात्या नि, विगल पौडेल, सुनिल पौडेल सबै भनौँ न भने अहिले हो।
नीतिगत लुपहोलहरू प्रयोग गर्ने, विभिन्न चाहिँ प्रयोग गर्ने काम
अब अहिले उहाँलाई लगेर जेल हाल्नु पर्ने कि नपर्ने त? स्वर्णिम वाग्लेजीलाई उहाँले लगाएको कर के आधारमा लाउनु भयो? उहाँलाई कसले दियो छुट? उहाँले लगाएको कर एक महिना नबिती हटाउनु भयो, त्यो हटाएपछि उहाँको नैतिकता के हो? उहाँले अरूलाई पढाएको के? उहाँले लगेर मान्छे भर्ना गर्नुभयो, उहाँ भूतपूर्व रिटायर गभर्नरलाई चाहिँ लगेर योजना गभर्नर हुन नपाएको मान्छेलाई लगेर योजना आयोगको अध्यक्ष बनाउनु भयो, हो कि होइन? उहाँले यतापट्टि मुद्रा स्मृति जुन भनिन्छ नि, यो मनी ट्रान्जेक्सन, मनी इन्फ्लुएसनको विषयमै जानकार नभएको, कृषि विषय, कृषि यो अर्थतन्त्रमा चाहिँ पिएचडी गर्नुभएको व्यक्ति गभर्नर हुनुहुन्छ अहिले। भनाइको मतलब के त भन्दा मेरिटोक्रेसी हेर्ने हो भने सबै चिज हेर्नु पर्यो।
भनेको जस्तो यसलाई सोलो टोलोमा हेर्दाखेरि के पात्रगत हिसाबले त तपाईँले भन्नुभयो जस्तो केही मन्त्रीको पर्फर्मेन्स ठिक देखिएन, उनीहरूको चाहिँ नियत ठिक होइन कि भन्ने कोणबाट पनि कतिपयले होइन पर्फर्मेन्सलाई हेर्दाखेरि त्यो देखियो।
उनीहरूले बोले, न्युजमै आयो, म नियतमा गएको होइन, तर पर्फर्मेन्स त एक्ज्याक्टली
गर्दाखेरि अहिले स्वयं बालेनलाई असफल बनाउन अथवा उनलाई उनको स्पिरिट अनुसार काम गर्न नदिनलाई मन्त्रीहरू नै सहयोगी देखिएनन् भन्दै गर्दाखेरि ती मन्त्री चाहिँ को मार्फत गाइड छन् अथवा कसले चाहिँ उनीहरूलाई बालेनलाई असहयोग गर्न लगाइराखेको छ, प्रश्न त्यता होला नि त।
छ। त्यो कुरा कसरी थाहा हुन्छ भन्दा यो पार्टी वास्तवमा दुईवटा हो। यसलाई एउटा सत्ताको सूत्रमा सत्ता चलाउनलाई बाँधिएर गाँठो पार लगन गाँठो बाँधे भनिन्छ नि बिहा गर्दा, श्रीमान श्रीमतीलाई जस्तो गरेर श्रीमान श्रीमती कुरा मिलेन भने पछि छुट्टिन्छ नि त, छुट्टिँदैनन् भनेदेखि यो लगन गाँठो बाँधिदिया चाहिँ नि कसले छ त्योसम्म अहिले नजाउँ। हाम्रो मेरो दृष्टिगत वा मैले चाहिँ मेरो दृश्य वा मैले राखेका विचारले मात्र त्यो नभ्याउला होइन, तर यो लगन गाँठो त बाँधिदिया कोही न कोहीले हो नि त।
हजुर एकदमै।
बिएनको घरमा बसिया बालेनलाई असीम शाहको घरमा 12 घन्टा वार्ता रविजीसँग गराएपछि अनि यो लगन गाँठो गाँसिया होइन र यो त छताछुल्लो आइसकेको न्युज हो भने मन्त्री हिँड्ने 7-7 जना राखेका छ उनीहरूले। रविजीको तर्फबाट 7 जना छन्, बालेनजीको तर्फबाट 7 जना मन्त्री छन्, हो कि होइन? मन्त्रालय घटाए स्वागतयोग्य कुरा थियो। अब फेरि चाहिँ नि भाँडभैलो मचाउनलाई पार्टीको प्रेसर थेग्न नसकेर सबैलाई स्वकीय सचिव दिने भनेर अस्ति निर्णय गरेको छ। कुरा के हो त आखिर? अनि कहाँ आयो मेरिटोक्रेसी, कहाँ आयो सुशासन, कहाँ आयो पैसा बचत गर्ने मितव्ययिता, सबै दौडेर काम गर्नु पऱ्यो नि। त्यहाँ जम्मै सांसद चाहिँ नि 35 वर्ष 40 वर्षभित्रका छन्, यिनीहरूलाई स्वकीय सचिव किन चाहियो? यिनीहरू दौडेर अहिले हिमाल चढ्न सगरमाथा चढ्न नि जान सक्ने उमेर हो नि त त्यो त, हो कि होइन? भनेदेखि भाँडभैलो तीभित्र देखिसक्यो। त्यो भाँडभैलोलाई चाहिँ नि रोक्ने त हाम्रो चाहिँ मलाई अहिले व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने बालेनको एकदमै समर्थक गरिरहेको छु मैले, किनभने
भनेको जस्तो यसरी हेरौँ न, तपाईँले भने जस्तो आमले बुझ्ने सामान्य विषय पनि के हो भने यो सरकार देखिँदा एउटा पार्टीको, तर त्यहाँ दुईटा मुख्य गरी शक्तिको रूपमा हाबी छ, एउटा रवि लामिछानेको नेतृत्वको टिम, अर्को बालेन नेतृत्वको टिम। अहिले यो सरकारलाई बालेनलाई असफल बनाउनका लागि रविले भूमिका खेले,
रविले आफै भूमिका खेलेर बालेन एक दिन पनि प्रधानमन्त्री बन्न गाह्रो छ। हेर्नुहोस्, सभापतिले त प्रधानमन्त्री फिर्ता बोलाउनु पाइहाल्छ नि, पाउँदैन र त्यो रविलाई दोष नदिउँ होइन।
अहिलेको विधानले त त्यो देखियो,
विधानले पनि देख्यो, नर्मल्ली सभापति is the strongest person in the party, किनभनेदेखि सभापतिभन्दा प्रधानमन्त्री बलियो होइन।
अरू पार्टीमा त त्यस्तो छैन फेरि, किनकि संसदीय दलमा निर्वाचन हुन पर्छ, त्यहाँ चाहिँ बहुमत जसले ल्याए त्यसले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री लिड गर्ने स्थिति पनि हुन्छ।
अरू
यद्यपि रासोपाको हकमा चाहिँ अब त्यो विधान जसरी संशोधन भयो त्यसको त पाटो फरक छ, तर विधानको अहिलेको व्यवस्थाले चाहिँ के भन्छ भने सभापतिले प्रधानमन्त्रीलाई समेत फिर्ता बोलाउन सक्ने।
बोलाउन सक्ने त्यो छ, प्रधानमन्त्रीलाई सभापतिले बोलाउन सक्ने चाहिँ उनीहरूले चेन्ज गरे हो होइन त। त्यस कारण रवि शक्तिशाली छन्, उनले बोलाउने कुरो अहिले आउँदा पनि आउँदैन, बोलाउँदा पनि बोलाउनु हुन्न उहाँले भन्ने हामीले अनुमान गरेका छौँ। किन सरकार गठन भए भर 100 दिन कट्या त हो नि, 100 दिनमा प्रधानमन्त्री फिर्ता बोलाउने पहिलो र अहिलेको कुशासनको झन् भुमरीमा पर्छ। हामी आम जनताको तर्फबाट, म त एउटा चाहिँ नि प्रबुद्ध नागरिकको हिसाबले मैले बालेन सरकारलाई किन समर्थन गर्नु पर्यो भन्दा पार्टीलाई हामीले समर्थन गर्नु जरुरी रहेन, सरकारलाई मेरो पूर्ण समर्थन छ। सरकार सुध्रेर मैले अस्ति नै भनिसकेँ, सरकारले एउटा नयाँ मन्त्रालय खोल्नु पर्यो, त्यो सचेतना मन्त्रालय। त्यसमा सबैभन्दा पहिला मन्त्रीहरूले नै चाहिने महिनाको दुईचोटि चाहिँ सचेतना क्लास लिन पर्यो। जस्तो मैले फ्रीमा दिन्छु भनिरहेको छु, म एकजना भएँ दिने, अरू मान्छे पनि छन् देशमा।
कस्तो सचेतना दिने?
सचेतना भने मान्छे त्यहाँ फोहोर नगर भने फोहोर गर्नु भएन, त्यहाँ तपाईँको चाहिँ नि गाडी पार्किङ नगर भने त्यहाँ गर्नु भएन, त्यस्तो कि सिकाउने मान्छे चाहियो। मन्त्रीहरूले पनि त्यो सिक्नु पऱ्यो, सांसदहरू सबैले सिक्नु पऱ्यो। यहाँ भाँडभैलो अहिले भएको सचेतनाको कमी हो एक नम्बरमा। बेलायतमा छ नि त त्यस्तो मन्त्रालय, माइन्डफुलनेस मिनिस्ट्री भनेर नभएको हो र। मान्छे भने त छ छ छ छ त्यो गर्नै पर्छ नि।
अरूतिर पनि त्यो खालको अभ्यास चाहिँ छ
मान्छे भने त सात चक्रले हाम्रो शरीर चल्छ। जस्तो तपाईँको चाहिँ मूलाधार चक्र, माथि स्वाधिष्ठान, त्योभन्दा माथि मणिपुर, मणिपुर चक्रभन्दा माथि अनाहत, अनाहत चक्रभन्दा माथि विशुद्ध चक्र, त्योभन्दा माथि आज्ञा चक्र, त्यहाँभन्दा माथि संसार चक्र हुन्छ। यत्रो चाहिँ चक्रले चल्ने शरीर भगवान्ले त्यसै दिएर पठाएको छ। हाम्रो एक दिमागमा एउटा ब्रह्माण्ड पुरै चाहिँ अटाउन हामीले सक्छौँ।
है। विद्यार्थीहरूलाई नैतिक शिक्षा नहुँदाखेरि त्यो कोर्सै हटाइदिँदाखेरि विद्यार्थीहरू पछिल्लो पुस्तै अलिकति अराजक बन्न खोज्यो कि भनेर प्रश्न पनि उठेको छ। भन्दै गर्दाखेरि सरकारमा पनि त्यो आवश्यक छ
चाहियो मन्त्रालय चाहियो। जसरी नवप्रवर्तन मन्त्रालय अहिले हाम्रो महावीर पुन्जीलाई जिम्मा लगाएको छ, एउटा त्यस्तै चाहिँ नि अलिकति चाहिँ नि तपाईँको लोभ लाभ मोहबाट अलि माथि उठेका व्यक्तिलाई सचेतना मन्त्रालय खोलेर माइन्डफुलनेसको त्यहाँ चाहिँ नि सबै ट्रेनिङ सबैले लिने अनिवार्य रूपमा।
होइन। त्यो त एउटा पाटो भयो, मन्त्रीहरूलाई यसो गर्न हुन्छ हुँदैन भन्ने एउटा पाटो भयो। मैले जोड्न खोजेको विषय चाहिँ सरकारै आफ्नो स्पिरिटमा अगाडि बढ्न नसक्ने स्थिति यो पार्टी नेतृत्वको कारण भइराखेको छ कि अरू कारण भइराखेको छ?
होइन, यो त ट्याक्कै छुट्याउनु पऱ्यो। मैले सबै अन्तर्वार्तामा भन्दै आएको छु, प्रष्ट हुनुपर्छ, जीवन प्रष्ट हुनुपर्छ, लाइफ प्रष्ट हुनुपर्छ, हिसाब किताब प्रष्ट हुनुपर्छ।
हामी यसमा लुकाउनु पर्ने आवश्यक केही पनि छैन।
छैन पार्टी रविजीले चलाउने, त्यो पार्टीलाई बलियो बनाएर लैजानुहोस्। रविजी तपाईँ पार्टी राम्रोसँग चलाउनुहोस्, पार्टीलाई अझ बलियो बनाउनु। भर्खर खोले 3-4 वर्ष नपुगेका पार्टी, यहाँ माओवादी पार्टी सिद्धिएन, त्यत्रो चाहिँ नि 10 वर्ष जनयुद्ध सारा चाहिँ नि नेपाल हाँकेर हिँडेका पार्टीको अभिगत के छ आज? रासोपाले हो होइन, त्यत्रा नेपाली नागरिक भनौँ न सबै चाहिँ नि सकेर बनेर त्यत्रा देशमा परिवर्तन ल्याएर राजतन्त्र हटेर सङ्घीयतादेखि लिएर समावेशीदेखि लिएर सबै आएको पार्टी त जाँदो रहेछ भने रविजीले पार्टी चलाउनुहोस्, बालेनजीलाई निष्फिक्री स्वतन्त्र रूपमा चाहिँ नि सरकार चलाउन दिउँ।
त्यत्रा मान्छे मारिएका हुन्।
किनभने
अहिले यति चाहिँ बुझ्न सकिन्छ, जस्तो बालेनजीलाई अलि अङ्कुश चाहिँ लाउन खोज्नुभयो उहाँले।
होइन धेरै ठाउँमा पार्टीभित्रैबाट उहाँ बालेनजी असफल उहाँकै पार्टीभित्रबाट हुने हो, कहीँबाट नि होइन। अरूले हामीले किन असफल गर्ने हाम्रो प्रधानमन्त्रीलाई? हाम्रो प्रधानमन्त्री असफल भएर त्यत्रो जनमत पाएको जनमत असफल गराएर कि हामीलाई फाइदा छ र?
अहिले जस्तो के देखिन्छ भने सडकमा अनेक थरी आन्दोलनहरू देखिन्छन्, विगतमा जसरी देखिन्थे अहिले पनि त्यस्तै छ। तपाईँको त्यसपछि गोविन्द केसीको अहिले पनि फेरि निरन्तरता छ, उहाँ फेरि पनि अनसन बस्नु भएको छ डाक्टर गोविन्द केसी। गर्दाखेरि सरकारले यस्ता साना तिना झिना मसिना जस्ता लाग्ने विषय यत्रो बलियो सरकारले त तुरुन्तै हाताहातै गर्नुपर्ने हो। यो चाहिँ सरकारले गर्न सकेको छैन कि गर्न दिएको छैन?
सरकारले गर्न नदिएको पार्टभन्दा पनि सरकारमा अगाडि जाँदा विरोधको रूपमा चाहिँ पपुलर हुनलाई जस्तो तोसीमाजीहरूले, जस्तो सस्मितजीले नै गोविन्द केसीको समर्थन गरेर नै उहाँहरू राइजमा आएको हो। त्यो एउटा पाटो नि त छ नि होइन।
विगतलाई हेर्दाखेरि त त्यो देखिन्छ।
विगतलाई हेर्दाखेरि त्यो देखिन्छ,
स्वयं प्रधानमन्त्री बालेन शाहले पनि विगतमा चाहिँ समर्थन गरेको देखियो।
देखियो समर्थन गरेर यो त तुरुन्त हुनुपर्ने स्ट्याटसहरू पनि लेख्नु भएको छ उहाँले होइन। भनेपछि बालेन्द्र शाहहरूको चाहिँ नि अहिले प्रधानमन्त्रीज्यू भएर प्रधानमन्त्री भएर आइसकेपछिका उहाँहरूले गरेका एक्टिभिटिजमा त त्यस्तो फास्ट एक्सन देखिया छैन। जस्तो गोविन्द
कहाँ चाहिँ हात खुट्टा चाहिँ कहाँ बाँधिने रहेछ यस्ता विषयमा?
यो अर्थतन्त्र पैसा चाहियो नि त जे गर्न पनि, युनिभर्सिटी चलाउन नि पैसा चाहियो, अस्पताल खोल्न नि पैसा चाहियो, कर्मचारीलाई तलब दिन नि पैसा चाहियो, बेरोजगार भत्ता दिन नि पैसा चाहियो, सबै कुरा त पैसै हो नि अन्तिममा त।
21 खर्बभन्दा बढीको बजेट चाहिँ प्रस्ताव गरिएको स्थिति छ, त्यो संसदले पनि पारित गरिसकेका छ। भनेपछि उहाँहरूले त्यत्रो बजेटको संरचना मार्फत काम त गर्न मिल्ला नि त।
अब यस्तो छ, त्यसमा यो अलि भास छ। अर्थतन्त्र भनेको कुरा मान्छेको मनोविज्ञान, राजनीति चाहिँ नि मान्छेको मनोविज्ञान र विज्ञानसँग जोडिएको हुन्छ। राजनीति विज्ञानले मात्र पनि चल्दैन, मनोविज्ञानले मात्र पनि चल्दैन।
कृपया
अर्थतन्त्र भने मनोविज्ञानसँग नि जोडिन्छ, विज्ञानसँग पनि जोडिन्छ। अर्थ राजनीति त्यसैले भने हो यसलाई होइन। त्यसले गर्दाखेरि अर्थतन्त्रमा अब फिलिप्स कर्भ छ, ISLM curve छ। अब यो सबैले बुझ्ने कुरा छैन। जस्तो त्यहाँ 182जना सांसद विपक्षी सबै गरेर त हाम्रो 200 चान्सुन सांसदमा अर्थतन्त्रै बुझ्ने मान्छे 10जना होलान्।
राम्रै छन्, अब अलि बढी छन् कि कम छ भन्न सकिन्न नि त, त्यो अर्थतन्त्र बुझिया हुनु पऱ्यो। जसले गर्दाखेरि अहिले स्वर्णिम वाग्लेजीले जसरी बजेट ल्याउनु भयो, महत्त्वाकाङ्क्षी बजेट हो, उहाँले 7% चाहिँ नि हुन्छ भनेर ल्याउनु भएको छ, 3.5% भयो भने पनि हामीले खुसी मानौँ, किनभनेदेखि पहिलाकै पोलिसी पहिलाका स्ट्रक्चरहरू चेन्ज भएका छैनन् नि केही पनि। योभन्दा अगाडि विष्णु पौडेलले 6% भनेर ल्याउनु भएको थियो, कति भयो रेज थाहा छ अर्थतन्त्र 3.5 मात्रै भएको हो 6%मा, अहिले 7% 1% बढाएर हाल्नुभएको छ अहिलेको अर्थमन्त्रीले, र 5 अर्ब रुपियाँ बढाएर हालिएको छ आवश्यकभन्दा बढी त्यो खर्ब। अब त्यसले गर्दाखेरि तपाईँको एक्ज्याक्टली महत्त्वाकांक्षा राख्ने अनि यो सबै फुलफिल गरेर दिनुपर्ने ठाउँ भने सेवा र वस्तु को चिज जोडिन्छ यो अर्थतन्त्रमा।
अलिक बढी महत्त्वाकांक्षा मात्रै राखियो।
अब उहाँ मिनिस्ट्री हाम्रो लम्सालजीले चलाउनु भएको मिनिस्ट्रीमा सबैभन्दा बढी 4 खर्ब चान्चुन बजेट राखिएको छ, त्यो पोहोर साल आधा मात्रै, आधा नै खर्च हुन सकेको थिएन विष्णु पौडेलजीले बनाएको बजेटमा। अब अहिलेको अर्थमन्त्रीको आधा खर्च भयो भने अथवा 60% पुग्यो भने नि हामीले चाहिँ त्यो खर्चलाई चाहिँ नि मान्नुपर्ने हुन्छ। त्यहाँ जम्मा 20% पैसा पठाएको हो नि, जबकि
म मुख्य कुरा चाहिँ जस्तो हाम्रो पुँजीगत खर्चको सन्दर्भ चाहिँ सधैँ एउटा त स्रोतको समस्या छ, दोस्रो चाहिँ खर्च शीर्षकमा छुट्याएको पैसा पनि खर्च नहुने, फ्रिज हुने स्थिति छ।
हो
यो चाहिँ सरकारले जस्तो अहिले बजेट कार्यान्वयनको पाटोमा केही खाका प्रस्तुत गरिरहँदा फागुनभित्रै खर्च गरिसक्नुपर्नेदेखि लिएर विभिन्न विषयहरू जसरी राखेको छ त्यो आधारमा खर्च गर्छ कि भन्ने अपेक्षा पनि छ आममा, त्यस्तो चाहिँ देख्नुहुन्छ देख्नुहुन्न?
त्यो अलि सम्भव देख्दिनँ म चाहिँ व्यक्तिगत रूपमा, किनभने त्यो खर्च गर्ने भने पोलिसी र टेक्नोलोजीले हो। पैसा खर्च गर्ने भनेर उहाँ अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कमा राखेको पैसा गएर तपाईँ हामी सबै गएर झिकेर ल्याएर भटाभट खर्च गर्न त पाइँदैन नि, त्यसको पोलिसी छ नि त एउटा, होइन?
त्यसो संरचना चाहियो।
त्यो संरचना त बनिसकेको छैन, इन्फ्रास्ट्रक्चर त्यही कहाँ लगेर खर्च गर्ने त, इन्फ्रास्ट्रक्चर चाहियो नि, त्यो इन्फ्रास्ट्रक्चर पनि त्यही अनुसार बनाउनु पर्यो। त्यसले गर्दाखेरि पोहोर जम्मा 4 खर्ब त्यहाँ 20% मात्रै रकम छुट्टिया छ विकास निर्माण, त्यसले हामीलाई केही फाइदै गर्दैन, किनभने एउटा सूत्र छ अर्थतन्त्र के त भन्दा कमाएको पैसाको 40% विकास निर्माणमा हालेपछि बल्ल त्यसले रिटर्न दिने चिज चाहिँ नि अनि 2% आर्थिक वृद्धि दरमा जान्छ, 2%मा। अहिले जम्मा 7% लाने भनेको छ, 7%ले 10 वर्ष जति 7% भएर गयो भने 10 वर्ष पछाडि त्यो 7%ले दिएको आम्दानीलाई 40% खर्च गर्नेमा हाल्यौँ भने अनि त्यसले डबल डिजिट दिएर 11, 12, 13, 14, 15सम्म नि पुर्याउन सकिन्छ। त्यो त सूत्र हो अर्थतन्त्रको, होइन? त्यो सूत्रमा अहिले तुरुन्त जानेवाला छैन। त्यसैले गर्दा 20% मात्रै त्यहाँ रकम खर्च हुने भएपछि मैले उठाएको कुरा के त भन्दा अगाडिदेखि 20% रकम भौतिक योजना पूर्वाधार मन्त्रालयले खर्च गर्छ जम्मा, त्यसलाई चाहिँ नि त्यत्रो 20% रकमको नि आधा गर्छ, 10%मा 4 खर्ब 2 खर्ब मात्रै, 2 खर्ब ल्याप्स हुन्छ। त्यो 2 खर्ब अहिले यतापट्टि लिएर आउँ र कर्मचारीदेखि लिएर यो अस्पतालका रोगी बिरामीहरूदेखि लिएर शिक्षक जहाँ जहाँ खर्च गरेर चाहिँ नि जनस्तर उकास्न सकिन्छ त्यो ठाउँमा लगाउँ। त्यहाँ लगाएपछि के हुन्छ भने त्यसले रोजगारी बढाउँछ, रोजगारी बढाइसकेपछि मान्छेले किनबेच बढी गर्छन्, बजारमा मार्केट फ्लो हुन्छ, जसले गर्दा मुद्रास्फीति पनि बढ्न जान्छ। हामीलाई मुद्रास्फीति बढेर अहिले केही फरक पर्नेवालै छैन, रोजगारी बढ्यो नि त। हजुरले काम गरेर चाहिँ चट्ट 50 महिनाको चाहिँ 1 लाख रुपियाँ खल्तीमा हालेर घरमा लगेर श्रीमती छोराछोरीलाई राम्रोसँग खुवाइपाई गर्न सक्नु, त्यो पो अहिले नेपालीलाई खुसीको कुरो चाहियो। उहाँ लगेर चाहिँ नि बजेट छुट्याउने 20% अनि 4 खर्ब चान्चुन लगेर यो पूर्वाधार विकास मन्त्रालयमा हाल्ने, अनि खर्च उसले वर्षभरिमा जम्मा 20% त्यसको 10-20% बजेट हालेको छ, त्यसको आधा मात्रै खर्च गर्छ, 2 खर्ब जति मात्रै खर्च हुन्छ, 2 खर्ब 2 खर्ब त्यहाँ बाँकी रहन्छ। अनि त्यो 2 खर्ब किन त्यहाँ बाँकी राख्ने?
भनेको जस्तो सरकारले जसरी बजेट ल्याउनु पर्थ्यो, मुख्यतः बजेटले गाइड गर्ने विषय हो, त्यो चाहिँ बजेट नै ठिक ढङ्गले ल्याएन
त्यही त त्यो पुरै फेरिस्तै चेन्ज गर्नु पर्यो हाम्रो देशको अहिले 5 वर्षलाई। पहिला कर्मचारीलाई तलब बढाइदिउँ, पिउनलाई 37,000 अनि तपाईँको मुख्य सचिवलाई 1,04,000 तलब पुर्याएको छ। अनि पिउन जाने पनि त्यही उसमा हो, सिंहदरबारमा मुख्यमन्त्री आउने त्यही सिंहदरबार, पिउन बस्ने नि यही काठमाडौँ, मुख्यमन्त्री बस्ने नि यही काठमाडौँ, मुख्य सचिव।
मुख्य सचिव।
अनि 1 लाख मुख्य सचिवको तलब 1 लाखले मुख्य सचिव म पालिन्न भनेर उनीहरूको छुट्टै छ त्यहाँ यो ऊ रुवावासी। यता 37,000ले पिउन पालिन्छ त, उसो साइनी हुँदैन, छोरछोरी हुँदैन भने त्यो भौतिक मन्त्रालयमा छुट्याएर राखे खर्च गर्न नसक्ने जुन 2 खर्ब छ त्यो अहिले यता तानौँ,
अवन्डा शीर्षकको ताने पनि भयो,
हो यता तानौँ, यता तानेर चाहिँ कर्मचारीको तलब बढाइदिउँ, पिउनको चाहिँ 80,000 पुर्याउँ कि भने उनीहरूलाई घटाएर 50,000मा ल्याउँ, बराबर 1000 रुपियाँ तलमाथि पारे भइगयो नि, सबै बाँचाउनु पहिला नेपाली, अनि पो खुसी आयो त।
बराबर गर्नु पर्यो।
तपाईँ कहाँ 37,000 दसैँमा चाहिँ नि उसको घरमा खसी काटेर खान नपाउने त पिउनले
पिउनले हेर्ने चाहिँ मुख्य सचिवले चाहिँ रमाइलो मनाउने।
हेर्ने हो। अनि हाम्रा अर्थमन्त्री चाहिँ नि ढ्याङ्ग्रो पिटेर हिँड्ने, म ठुलो मान्छे भएँ भनेर। चार चक्रिय त छ त अर्थतन्त्र भने, पहिला हाउस होल्ड भयो, घरको घरभित्रको अर्थतन्त्र भने घरभित्र बाले आमालाई, आमाले बालाई सहयोग गरे, त्यो सबै अर्थतन्त्रभित्रै गाभ्न मिल्छ। त्यसपछि हाउस होल्डपछि बाहिर गएपछि फर्मसँग अरू वस्तु उत्पादकहरूसँग हाम्रो सम्बन्ध हुन्छ। त्योभन्दा पछाडि गएपछि गभर्मेन्ट आउँछ, राज्यसँग सम्बन्ध भयो, अनि राज्य बाहिर फरेन एक्सचेन्ज भयो। चार चक्रिय हुन्छ अर्थतन्त्र, मुख्य जनताले बुझ्नुपर्ने चार चक्रिय अर्थतन्त्रले चाहिँ नि यो पृथ्वी चलेको छ। त्यही चार चक्रिय अर्थतन्त्रलाई राम्रो बनाउनको लागि पो बजेट आउनु पर्यो आफ्नो देशअनुसार। पिउनलाई 37,000 तलब अनि मुख्य सचिवलाई 1 लाख दिने, अमेरिकामा पनि त्यस्तै छ भनेर उसको उदाहरण लिएर हुन्छ। उनीहरूको ट्रिलियनमा छ जिडिपी बजेट, उनीहरूको बजेट ट्रिलियनमा छुट्टिन्छ। हाम्रो देशको 21 खर्ब छ, त्यो पनि महत्त्वाकाङ्क्षा गरेर हालेको छ। यहाँको जनताले त्यसरी काम गर्न सक्ने, त्यसरी स्रोत साधनहरू व्यवस्थापन सबै गर्न सकेको छ, अर्थतन्त्रमा छैन।
यो जस्तो जुन खालको परिघटनाका बीचमा जुन ढङ्गले सरकार बन्ने स्थिति बन्यो, बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने अवस्था बन्यो, यस्तो अवसर यो सामान्य अवसर छैन। यो ऐतिहासिक अवसरलाई उहाँले सदुपयोग गर्ने र उहाँ पनि सफल हुने, यो मुलुकलाई पनि सफल बनाउने, त्यो चाहिँ के छ सूत्र?
त्यसको सूत्र, प्राविधिक सूत्र मैले आफैले पनि एउटा डेभलप गरेको छु होइन, त्यो पनि मैले भन्नु पर्यो। राज्य चलाउनको लागि राज्य संयन्त्रमा अघि मैले दुईवटा सूत्रको कुरा, राजनीतिक सूत्रमा एउटा सैद्धान्तिक सूत्र, अर्को चाहिँ प्राविधिक सूत्र। अहिले सरकारको प्राविधिक र सैद्धान्तिक सूत्रमा प्राविधिक सूत्र जसोतसो सुदन गुरुङले बोक्नु भएको रहेछ उहाँकै भनाइअनुसार, मन्त्री चेन्ज गरिदेखि प्रधानमन्त्रीसँग म आफै बनाउँछु भन्नुभएको छ। अब सैद्धान्तिक सूत्रको कुरा गऱ्यो भने त्यो रविजी र बालेनजीसँग बाँडेर बसिएको छ, किन सात सातजना मन्त्री राख्नुभएको छ, हो कि होइन? त्यसले गर्दाखेरि यसलाई चलाउनको लागि चाहिँ उहाँहरूले कुनै पनि कुराको गहिरो अनुसन्धान गर्नुपर्छ। दुईवटा चिजले चल्छ, यो मैले डेभलप गरेको सूत्र हो। एउटा अनुसन्धान, दोस्रो चाहिँ नि त्यही अनुसन्धान अनुसारको चाहिँ नि तपाईँको कार्यान्वयन। तपाईँलाई जस्तो हामीले पिएचडी गर्दाखेरि सबै अनुसन्धान गरे त हो नि, त्यो इन्फर्मेसन कलेक्ट गरे अनुसन्धान भने त्यो इन्फर्मेसन राम्रो कलेक्ट गर्नु पऱ्यो राज्यले सबै तहबाट। जनताको, साधारण जनताको एउटा चाहिँ नि महिनाको 1000 रुपियाँ आम्दानी नभएको जनता पनि छ देशमा, त्यो जनतालाई पनि गएर प्रधानमन्त्रीले प्रत्यक्ष भेट्नु पऱ्यो। त्यो जनताको 1000 रुपियाँले के किनेर ल्याएर वर्षभरि खाँदो रहेछ, त्यहाँ 5 दिन प्रधानमन्त्री बसेर खानु पऱ्यो पहिला गएर। अर्थतन्त्र त्यसै सुध्रिँदैन। सिंहदरबारको चाहिँ नि एसी रुममा बसेर 4-5 जना वरिपरि चाहिँ नि आफ्नै आफूले गरेका कुरा काट्न नसक्ने चाहिँ नि सल्लाहकार राखेर अर्थतन्त्र सुध्रिन्छ? सानो कुरा हो अर्थतन्त्र।
भनेको जस्तो जनताको बिचमा जान पर्यो, के छ त्यहाँ गएर बुझ्न पर्यो
जनताको बिचमा गएर पनि राम्रा लाएर खाना तिर्न सक्ने जनता कहाँ होइन, ऊ दूर दराजमा बस्ने जनता जसको मैले भने नि 1000 रुपियाँ वर्षको आम्दानी नभएको जनता छ नेपालमा धेरै, 5-10% होला। त्यो जनता कहाँ गएर 5-6 दिन बिताएर खानु पऱ्यो प्रत्येक वर्ष, अनि त्यसपछि ठ्याक्कै थाहा हुन्छ कहाँ लानु पर्ने रहेछ अर्थतन्त्र भनेर। स्वर्णिम वाग्लेजीले गर्नु पऱ्यो त्यो, उहाँ कहाँ जानुभएको छ?
होइन। उहाँप्रति त आरोप के छ भने विदेशी विश्वविद्यालयमा पढ्नु भएको, उतै उतै काम गर्नुभएको, त्यसपछि नेपालमा लेक्चर दिन आउनु भएको, उहाँप्रतिको आरोप यो हो।
व्यक्तिगत रूपमा उहाँ सक्षम मान्छे हो सबै, उहाँ पनि मेहनत गरेर गोर्खामा जन्मे मान्छे, चितवन सर र बुढानीलकण्ठ स्कुलबाट चाहिँ नि बोर्ड सेकेन्ड लिएर आएर चाहिँ नि आफ्नै बलबुत्तामा London School of Economics, Harvard University अनि उहाँ अस्ट्रेलियाको युनिभर्सिटीबाट पिएचडी गरेर आउनु थियो। त्यसमा उहाँको दक्षतामा हामी प्रश्न उठाउने हाम्रो कुनै छैन। तर उहाँ त्यसरी अर्थ जुन महत्त्वाकाङ्क्षी बजेट ल्याउनु भयो त्यो बजेट हाम्रो नेपालमा कार्यान्वयन अहिले हुँदैन। त्यो 5 वर्षपछि त्यस्तो बजेट ल्याउने हो। 5 वर्ष त अहिले पहिला जनतालाई सबैलाई ट्र्याकमा खुसी राखेर जनतालाई काम गर्न जाउँ जाउँ बनाएर अगाडि बढाउनु पर्ने थियो। त्यसले मैले प्रधानमन्त्रीलाई भर्खर भने नि, प्रधानमन्त्री आफै जानु पर्यो, 1000 रुपियाँ कमाउने जनताको घरमा गएर बसेर नि खानु पर्यो। अनि महिनाको चाहिँ नि 20 लाख रुपियाँको चाहिँ 20 करोडको लाख के करोडको ट्रान्जेक्सन गर्ने चौधरीहरूसँग पनि बसेर चाहिँ नि, अथवा गोल्छाहरू अहिले जेलमा परेकाहरू त त्यो सबै पैसै पैसाका मालिक त हुन् नि, भट्टहरूसँग बसेर पनि हेर्न पर्यो। अनि देश ठ्याक्कै छुट्टिन्छ। त्यो खालि 4 जना सल्लाहकार राखेर सिंहदरबारमा बसेर म बिजी भएँ बिहानदेखि बेलुकासम्म चाहिँ नि मैले गरेको जस्तो केही छैन भनेर त्यो भएन। यो सबै कुरा सुधार्न सचेतन मन्त्रालय, माइन्डफुलनेस मन्त्रालय तुरुन्तै खोल्नु पऱ्यो, भोलि नै, ढिला भइसक्यो।
यो जस्तो तपाईँले यो भनिरहँदाखेरि एउटा अहिले सरकारमाथि लागेको एउटा आरोप, मन्त्री परिषद चाहिँ सङ्ख्यात्मक हिसाबले सानो बन्यो, असाध्यै धेरै तारिफ गरे विषय, तर प्रधानमन्त्रीको सचिवालय ठुलो बन्यो। यो प्रधानमन्त्रीको सचिवालय ठुलो बन्नुमा ठिक कि बेठिक, यसलाई कसरी हेर्न मिल्छ?
त्यो प्रधानमन्त्रीले आवश्यकता अनुसार सचिवालय बढाउने घटाउने गर्न सक्नुहुन्छ। अब यसलाई मूल्याङ्कनै गरेर हेऱ्यो भने प्रधानमन्त्रीलाई सल्लाह दिने व्यक्ति नै एकजना मात्रै सुनिन्छ, नाम कुमार व्यञ्जनकारजी। अरूले त त्यो पछि पाउने रहेछ चान्स त्यहाँ, सबै कुरा अहिले बुझ्दै आउँदा। भनेपछि असीम शाहजीसम्मले हप्तामा एक दुईचोटि प्रधानमन्त्रीलाई भेट्न पाउनु होला। सांसदहरूले त उहाँलाई भेट्ने नै होइन, सिधै असीम शाह कहाँ गएर गुनासो सुनाएर त्यहाँबाट प्रधानमन्त्री कहाँ पुग्दो रहेछ। सबै कुरा सामान्य चाहिँ असामान्य स्थितिमा भेट्नु पनि होला। त्यस कारणले सचिवालय सानो बनाएकै राम्रो। अब अहिले त यहाँ भाँडभैलो पार्टीले उहाँ फोर्स गरेर चाहिँ नि सचिव सबैलाई स्वकीय सचिव राख्नुमा ठुलो मान्छे हुनु पऱ्यो नि त। अब सांसदहरूलाई अस्तिसम्म यो सांसद त अहिले अस्ति भोट हाल्दाखेरि जनताले घन्टी छाप तै चुप मै चुप घन्टी छाप भनेर लगाएको छ नि त भोट जति सबै हो कि नि त। त्यस कारणले उहाँ सांसद हुनुभएको छ। अब 90%को जागिरै त्यही हो, सांसदै भएर खानुपर्छ अब 5 वर्ष, अरू के जाने छ र बिचरा होइन भने। अब त्यहाँ फुर्ती गर्नलाई फेरि स्वकीय सचिव मागे, पार्टीमा दबाब दिए, दिउँ दिउँ स्वकीय सचिव, अब के गरिँदा भनेर पारित गरिएको छ, हालिसकेको त छैन
होइन, एउटा कोणबाट हेर्दाखेरि जस्तो सांसदहरू सफल हुने नहुने संसदको मात्रै भएन, त्यो त समग्र अहिलेको संरचना सफल हुने नहुनेमा पनि डिपेन्ड पर्ला। त्यो हिसाबले हेर्दै गर्दाखेरि सांसदहरू जान्ने हुने, बुझ्ने हुने, हाम्रो विषय यो है भनेर राख्न सक्ने हुने, सरकारलाई त्यो अनुसार गाइड गर्न सक्ने हुने, त्यो त आवश्यक होला नि त,
छ त। त्यही भएर मैले सचेतन मन्त्रालयको कुरा गरेँ भने सांसद जति सबैलाई लगेर पहिला नेपालको अर्थतन्त्रको विषयमा जति जानकार छन् मान्छे त्यत्रा त्यत्रा अर्थतन्त्रका विज्ञ छन्, उनीहरूले ठुलो कुरो गर्ने भने सानो कुरो बुझाइदिनु पर्यो। अर्थतन्त्र उसले त्यहाँ लिने अर्थतन्त्रले गर्दा उनीहरूले अहिले त्यही कुरा उठायो भने क्या, मैले भने जस्तै रोजगारी बढ्यो भनेर उठाए, उनीहरूकै मान्छेले जागिर पाउने भयो नि त स्वकीय सचिवमा। स्वकीय सचिव त लोकसेवाबाट आउँदैन,
होइन? कतिपयले जस्तो के आरोप लाउँछन् भने चिट्टा परेर आएका पनि भनेर आरोप लाउँछन्, कतिपय त्यो राजनीति नै नबुझेका पात्रहरू पनि आएका छन्, तिनलाई बुझाएर तिनीहरूबाट फेरि प्रतिफल पाउने विषय भन्दा पनि एउटा राम्रो स्वकीय सचिव राखिदिँदाखेरि चाहिँ अलिक सजिलो होला नि त,
त्यही राख्नलाई स्वकीय सचिव लोकसेवाले पठाउने होइन, उहाँहरूकै स्वविवेकमा राख्नुहुन्छ नि त। भनेपछि त्यो स्वविवेकमा त जो पनि पर्न सक्यो। जस्तो एकजना चाहिँ नि हाम्रो
होइन? त्यो त पार्टीले मापदण्डै बनाएको छ नि।
होइन पार्टीले बनाएको मापदण्ड कति पालना होला भोलि हेरौँला होइन। त्यो पार्टीले मापदण्ड, पार्टीको मापदण्ड र लोकसेवाको मापदण्ड फरक हुन्छ। लोकसेवा जनरल हो, पार्टी भने त्यहाँभित्र छिरिया क्यारेटलाई बन्ने मापदण्ड हो, त्यसले आम जनतालाई असर गर्ने मापदण्ड होइन नि त त्यो। त्यही भएर स्वकीय सचिव पनि कि लोकसेवालाई जिम्मा लाउँ, त्यसो भए राख्नुहोस् ल। स्वकीय सचिव नि त लोकसेवा पास गरेर आउँछ नि त, अब पढ्छ नि त, बुझ्छ, कानुन पनि थाहा पाउँछ, सचेतन त्यहीँ हुन्छ ऊ। अब त केही पनि नभएकोलाई पनि राख्न पाइन्छ अहिले
यो जस्तो सरकारभित्र एउटा खालको खाडल तपाईँले जसरी अहिले चित्रित गर्नुभयो, रवि र बालेन छुट्टा छुट्टै छ र उनीहरूका मन्त्री पनि छुट्टा छुट्टै छन्, तिनीहरूको बिचमा टकराव छ।
छ।
यो खाडल रहिरहँदाखेरि अबको जस्तो सरकारको त फुल फेज अवधि छ, सरकार यही ढङ्गले जाँदाखेरि सफल हुने कि नहुने कस्तो हुन्छ त्यो?
यो ढङ्गबाट गयो भने दुर्घटना पर्ने चान्सेस धेरै छ। हामी व्यक्तिगत रूपमा बाहिरबाट सरकार 5 वर्ष चल्नुपर्छ भनेर मै लागिरहेको छु, सकेसम्म जोगाउनु, बिग्रिया चिज जोगाइदिनु पऱ्यो नि त। फुटपाथ जस्तो अहिले मैले यही अन्तर्वार्तामा सचेतन मन्त्रालय मलाई किन कपाल दुखेको छ त?
विगतको जस्तो नहोस्।
म मन्त्री हुने हो र मैले केही पाउँछु र? पाउँदिनँ नि। सरकारलाई मैले यो त फ्रीमा दिए सजेसन हो। अहिले विदेशमा मसँग यो किन्छन्, टाइम पनि किन्नु पऱ्यो, विचार पनि किन्नु पऱ्यो विदेश विकसित देशमा, किनभने त्यही भएर उनीहरूको देशको महत्त्व छ। हाम्रो न मेरो विचार किनिन्छ न मेरो समय कसैले किन्छ। यहाँ त सबैलाई चाहिँ को ठुलो मान्छे को पदमा पुगेको छ, कसलाई चाहिँ नि भनसुन गरेर कसलाई कता कुरा गरेर चाहिँ आफ्नो दुनो सोच्या दलाली गर्न नै नेपाली हिँड्ने हो नि। त्यो दलालीबाट माथि ल्याउनलाई सचेतन मन्त्रालय चाहियो, ताकि यो सरकार दलाल नहोस्, मन्त्रीहरू दलाल नहुन्। मेरो त त्यहाँ हो चिन्ता। मैले मागेको छ, मैले पाउने हो र सचेतन मन्त्रालय खोलेर मन्त्री मैले पाउने होइन नि। म त त्यहाँ शिक्षकको रूपमा मैले जानेको कुरो त्यो पनि उनीहरूलाई इच्छा लाएर बोलायो भने गएर महिनामा दुईचोटि क्लास लिइदिने भनेर मैले फ्रीमा, मलाई केही पनि दिनु परेन। सचेतन मैले जति बुझेको छु है, मैले सिक्नुपर्ने कति छ, म सबै कुरा बुझेका मान्छेहरू, म नै विद्यार्थी हो अहिले, म अर्थतन्त्र मै पढिरहेको छु। अहिले मैले ISLM कर्भको कुरा उठाएँ होइन, अहिले मैले फिलिप्स कर्भको कुरा उठाएँ। फिलिप्स कर्भले चाहिँ यो मनी तपाईँको इन्फ्लेसन र बेरोजगारीको चाहिँ नि इक्विलिब्रियम कसरी गर्ने भन्ने कुरो बताउँछ। हेर्नुहोस्, अब यो सबै थाहा हुनु पऱ्यो। सांसद जति 285 जनालाई सबै कुरा थाहा भयो, यिनीहरूले सोचे ओहो स्वकीय सचिव त हामीले राख्न नहुने रहेछ, बर्बाद गरेछौँ, यो पैसा त विकास निर्माण अथवा अन्त हस्पिटल खोल्ने ठाउँतिर अथवा उपचार नपाएका अपाङ्ग बा नभएकालाई दिनुपर्थ्यो, त्यहीँबाट थाहा पाउँछ नि क्या। यो त सचेतनै कोही छैन नि। खालि त्यो हामीले चाहिँ नि बिचरा म मिहिनेत मजदुरी गरेर खाने तल बस्ने किसानहरूलाई, मेहनत मजदुरी गरेर खाने व्यक्तिहरूलाई, यता ड्राइभर खलासी सारा चाहिँ मेहनत गर्नेलाई दुःख दिएर यिनीहरूले जानेनन् भनेर उनीहरूलाई हेपेर जसले हेपेको छ उसैले सचेतना जानेको छैन।
भनेको जस्तो उनीहरूलाई नै सचेत गराउने, यो चाहिँ स्वकीय सचिव नराख्ने।
पहिला हो, होइन नराख्ने, मैले नराख्ने भन्दा रोजगारी घट्छ। मैले अहिले रोजगारी बढ्ने कुरालाई रोक्न खोजेँ, तर ल्याउँदा स्वकीय सचिवै राख्ने 282 जनाले हो भने 282 जनालाई लोकसेवा पास गराएर लिएर आउन्न
अमेरिकामा एउटा प्रसिद्ध त्यो कम्पनी चलाएर बस्नु भएको छ, नेपालमा पनि सायद उहाँको कुनै एसोसिएट कम्पनीहरू छन्, रुद्रराज पाण्डे भन्ने। उहाँले एउटा स्ट्याटस लेख्नु भएको मैले सम्झेँ, मैले 500-700 जना कर्मचारीलाई रोजगारी दिन्छु, त्यो पनि अमेरिकामा, मैले स्वकीय सचिव राखेको छैन भन्नुभएको छ।
हो। मैले पनि पढाएको छु, अस्ति भर्खर आएको छ एक हप्ता अगाडि।
भनेपछि जस्तो स्वयं व्यक्ति जानकार हुनु पऱ्यो, सांसद स्वयं चाहिँ म कहाँ छु, म किन यहाँ आएँ, मैले गर्ने के हो भन्ने विषयमा उहाँ चाहिँ विज्ञ हुनु पऱ्यो।
एक्ज्याक्टली
विज्ञ हुन्न भने त्यो पात्र रहनु भएन।
राजीनामा गर्ने हिँड्ने। जस्तो अहिले स्वर्णिम वाग्लेजीले 3% र त्यो हटाएपछि नैतिकताको आधारमा उहाँले अरूलाई नैतिकता पढाए अनुसारले हेर्ने हो भने उत्तिखेर जापानमा बे एक सेकेन्ड पनि बस्दैनन्, एक सेकेन्ड पनि त्यति भएपछि त्यो पदमा
हाम्रो त त्यो नैतिकताको कडी त खासै त्यति धेरै छैन।
त्यो अरूलाई सिकाउँछन्, आफूलाई पर्दा मर्लान्त भइगए उनी पनि अरूलाई बे वेदान्त पठाएर हिँड्ने। अहिले मैले जुन सचेतन बहुत आवश्यक छ, यो अहिले ढिलो भइसक्यो, 3 महिना ढिलो हो। प्रधानमन्त्रीले शपथ खाएको भोलिपल्ट सबैभन्दा पहिला खोल्नुपर्ने मन्त्रालय नै सचेतना हो। त्यो भएपछि नेपालको 90-100% नागरिक 10 वर्षमा अर्कै रूप लिन्छन् उनीहरूले।
सरकारले अहिले जस्तो यो विषयलाई बिट मार्दै गर्दाखेरि सरकारले के के विषयलाई अलिकति प्राथमिकता दिएर तपाईँले भन्नेदाखेरि एउटा विज्ञको हिसाबले तपाईँ ऊर्जा विज्ञ पनि हुनुहुन्छ, के के विषयलाई अलिकति इन्डिकेट गरेर अगाडि जाँदाखेरि चाहिँ सरकार सही ढङ्गले अगाडि जान्छ?
अब यो बहुत महत्त्वपूर्ण प्रश्न छ, त्यसको लागि हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद। सरकारले पहिलो प्राथमिकता शिक्षा, स्वास्थ्य, कृषि तिनटालाई प्यारलल अनि चौथोमा पर्यटनलाई पनि जोडौँ। शिक्षा, यो शिक्षालाई व्यापार नगरौँ, स्वास्थ्य व्यापार होइन। देशमा अहिले बहसै त्यही गर्नु पर्यो, शिक्षा व्यापार गर्ने कि नगर्ने। 2 करोड नेपालीमै छरौँ न, कम्युनिस्टहरूले डेमोक्रेटिक सेन्ट्रलिजमबाट छरौँ यो कुरा, काङ्ग्रेसले डेमोक्रेटिक चाहिँ नि समाजवादी प्रजातान्त्रिक समाजवादबाट छरौँ,
तर विडम्बना फेरि उहाँहरूले नै विगतमा चाहिँ व्यापारीकरण गरिसक्नुभयो।
होइन गर्नु। अब सुधारेर जाउँ। गगनजीहरू नयाँ पार्टी खोलेर यही सुधार्नु भनेर आएको त होला नि, पुरानै जस्तो गर्ने भए किन चाहियो, पहिलेकै काङ्ग्रेसमा मिसे भइगयो नि होइन। अनि अहिले सोसियल डेमोक्रेसी सामाजिक प्रजातन्त्र भनेर रासोपाले राखेको छ, जर्मनीले दोस्रो विश्वयुद्धपछि प्रयोग गरिसकेको चिज हो। अनि त्यो राख्ने, अनि शिक्षा र स्वास्थ्यमा कर लाएर, शिक्षा र स्वास्थ्य कर लाएपछि व्यापार भएन। कर केमा लाउने? व्यापारमा होइन। व्यापार नभए कर लाउनु पाइन्छ? दुईवटा मात्र दुई चक्रिय सिद्धान्त चलुन्जेल सरकारै आउँदैन, करको सिस्टमै हुँदैन। फर्म्स र हाउस होल्ड मिलेर कुनै पनि काम गरिरहेका हुन्छन् भने त्यो पनि छ। यो चाहिँ तपाईँको अब क्लासिकल इकोनोमीमा पर्ने चिज हो। अहिले क्लासिकल इकोनोमीले मात्रै नजान्ने भएको हुनाले, सरकारको हस्तक्षेप बढ्ने भएको हुनाले त्रिचक्रिय, अब फरेनलाई रोक्न सकिँदैन, चार चक्रिय नै अर्थतन्त्र चल्छ। जसले गर्दाखेरि अब यो हाम्रो जोन चाहिँ नि, जोन भन्ने ब्रिटिस चाहिँ नि 1936तिर उहाँले एउटा प्रतिपादन गर्नुभएको छ मोडर्न इकोनोमिक्स भनेर, जोन सिनेस, मैले नाम पछाडिको चाहिँ थर चाहिँ बिर्सेँ, उहाँले भनेअनुसार सरकारको हस्तक्षेप आवश्यक छ। अहिलेको अर्थमन्त्रीले सरकारको हस्तक्षेप नगर्ने, सरकारले चाहिँ नि मुद्रास्फीति र मनी ट्रान्जेक्सनको चिजलाई मात्रै हेर्ने, अर्थात् मनी मार्केटलाई सरकारले कन्ट्रोल गर्ने, वस्तु भाउको कन्ट्रोल चाहिँ नि जनता र व्यापारीमा छोडिदिने, अनि कर चाहिँ लिने त्यहाँ गएर।
भनेको जस्तो शिक्षा र स्वास्थ्य सँगसँगै अरू के के विषय छ?
कृषि र पर्यटन अहिले देशलाई अगाडि लानलाई यति नगरी हुँदैन। त्यो कृषि, पर्यटन, शिक्षा, स्वास्थ्यमा पर्यटन भनेपछि त्यहाँ अब उद्योग धन्दा सबै चाहिँ नि कृषिभित्र अब हाम्रो यो हरित ऊर्जा भनौँ न, यो ग्रिन इनर्जीका कुरा आइरहेका छन्। हाम्रो अब उहाँ विराज सिंह थापाज्यूले चाहिँ नि एसोसिएट प्रोफेसरले त्यत्रो चाहिँ नि गर्नुभएको छ काठमाडौँ विश्वविद्यालयमा होइन। वेस्ट म्यानेजमेन्ट सम्बन्धी सुनिल लोहनी, प्राध्यापक सुनिल लोहनीले गरिरहनु भएको छ। हाइड्रो पावर सम्बन्धमा शैलेश चित्रकार असिस्ट्यान्ट प्रोफेसरले चाहिँ गरिरहनु भएको छ। त्यत्रो चिज भने सबै चिज जोडिन्छ। त्यसले कृषि मुख्य कुरा नै अब 61% जनतै कृषिमा छौँ हामी, 61-62% भनेपछि पहिलो शिक्षा स्वास्थ्यलाई व्यापार नगरौँ, यसलाई व्यापार नगर्ने गरेर चाहिँ नि जनमानसमा चाहिँ नि यो कुरालाई लिएर जाउँ, व्यापार होइन यसलाई व्यापारको रूपमा नगरौँ भनेपछि त्यहाँ लगानी गर्ने मान्छेले अन्त गरौँ। यो त लगानीको कुरा न हो। शिक्षामा लगानी गरे मुनाफा चाहियो भनेर बौलाएर शिक्षक आन्दोलन भएको प्राइभेटहरूको त्यही त हो नि। यो सबै कुरा रोक्नु पर्यो। अहिले सरकारले ध्यान दिने नै यो चारवटा कुरा बाहेक अन्त सरकारले ध्यान दिने नै होइन।
बलियो सरकार, निर्णय गर्न सक्ने सरकार, त्यो हिसाबले चाहिँ यसमा हस्तक्षेप चाहियो।
एक्ज्याक्टली
किन संविधानमा नै शिक्षा र स्वास्थ्यलाई व्यापारीकरणको कल्पना गरिएको छैन।
हस्तक्षेप चाहियो। शिक्षा र स्वास्थ्य त ऊ बेसिक नेसेसिटी भनेर राखेको छ, आधारभूत आवश्यकता, त्यसलाई त व्यापार गर्नै पाइएन, त्यो त सबैलाई दिनु पर्यो।
म तपाईँसँगको यो संवादलाई बिट मार्ने क्रममा हुँदै गर्दाखेरि तपाईँको विज्ञताको हिसाबले तपाईँ ऊर्जा विज्ञ, ऊर्जामा तपाईँले PhD गर्नुभएको र सँगसँगै तपाईँले अर्थशास्त्रको विषयमा र अर्थ राजनीतिको विषयमा तपाईँ विद्यार्थी हुनुहुन्छ।
म चाहिँ विद्यार्थी, अर्थशास्त्र अर्थ राजनीतिको चाहिँ विद्यार्थी म अझै त्यसमा कम्पेयर गर्दा ऊर्जाको त नि यसै विद्यार्थी, त्योभन्दा बढी विद्यार्थी अहिले अर्थ राजनीतिको म।
मैले यो विषय जोडेको जस्तो अहिले पछिल्लो चरणमा कुलमानजी बाहिरिएपछि अलिकति लोड सेडिङ जस्तो जस्तो बिचबिचमा देखिया छ, अलि डिस्टर्बेन्स बढी छ, यो चाहिँ कहाँ किन चाहिँ यस्तो भइरहेको छ?
त्यो टोटल्ली होइन, कुलमानजीलाई जोडेर यो अनर्थक प्रचार राजनीतिबाजी गर्नलाई निकालेको कुरा हो। कुलमानजी आफैले नै स्वीकारिसकेको कुरा छ, लोड सेडिङ नेपालमा अब हुँदैन। हामी पनि ग्यारेन्टीका साथ भन्छौँ, ढुक्कले बस्नुहोस्। प्राविधिक गडबडी हुन्छ, कहिलेकाहीँ ट्रान्सफर्मरले लोड कम आउँछ भन्ने ठाउँमा बढी लोड गइदियो भने अब एउटा घरमा 2000 वाट मात्र प्रयोग गर्ने गरिरहेको छ, उसले केही चिज थपेर 3000 बनायो, त्यसरी गाउँभरि बढ्न गयो भने त त्यो ट्रान्सफर्मर फेर्नु पऱ्यो नि त। त्यसो कारणले प्राविधिक रूपमा गएको हो। अब तपाईँको चाहिँ टोटल रूपमा नेपाल ऊर्जा के अरे लोड सेडिङ मुक्त देश हो, जाँदैन
अहिले जस्तो अहिले पनि केही त हामीले आयात नै गर्नुपर्छ, त्यो सम्झौता गरिराखेको स्थिति छ, नवीकरण गरिराखेको स्थिति छ।
पर्छ।
यद्यपि जस्तो संसदमा देखिन्छ, केही सामाजिक सञ्जालमा प्रकट भएका विषय पनि हेर्दाखेरि अलि बढी चाहिँ समस्या हो कि भन्ने कोणबाट पनि देखियो, यो किन भइराखेको छ त?
यो चाहिँ नि यसलाई अहिले राजनीतिसँग जोडिदिएर रमाइलोको लागि एउटा उदाहरण लिउँ होइन। एमालेको महाधिवेशन जसरी हुन्छ नि त्यो सबै पहिले फिक्स्ड हुन्छ, गरेर अध्यक्ष जो भन्ने भने उही चुनेर आउँछ, काङ्ग्रेसको जस्तो अर्को मान्छे अध्यक्ष भएर आउनु पाउँदैन नि त भने त्यस्तै चिज भएको हो। यसमा कुनै सत्यता छैन। नेपाल लोड सेडिङ मुक्त देश हो। संसदमा खेल्ने यो अनावश्यक राजनीति हो, बाहिर पनि अनावश्यक राजनीति हो। No load shedding in country. किनभने हो मुख्य कुरा के त भन्दा हामीसँग जलाशययुक्त एउटै ठुलो परियोजना छ जसले 108 मेगावाट चाहिँ हामी रिजर्भ गरेर राख्छौँ, मङ्सिर पछाडि मात्रै चलाउँछौँ।
त्यो प्राविधिक विषय चाहिँ के हो खास, किन चाहिँ
कुलेखानी जलविद्युत आयोजना इन्द्र सरोवर 108 किलोवाट हाम्रो सुरक्षित छ मेगावाट। त्यो बाहेक हाम्रो अहिलेसम्म देशमा भएको सबै अर्ध जलाशययुक्त पनि कहीँ कहीँ हामीले भने हो, वास्तवमा सबै चाहिँ नि ऊ नै रन अफ रिभर प्रोजेक्टै हो। त्यसले गर्दाखेरि मङ्सिर पछाडि हाम्रो सुक्खायाम सुरु भएपछि हामीसँग घट्छ, जसले गर्दा भारतबाट हामीले 800 900 1000 मेगावाटसम्म किनेर ल्याउनु पर्ने हुन्छ। अहिले हामीसँग 4200 मेगावाट उत्पादनमा छ, सबै त्यो त उत्पादनमै आइसक्यो त्यति त होइन। भनेदेखि अहिले हामीसँग प्रशस्त मात्रामा छ। अहिले भर्खर कति अरब 32 अरब कतिको त व्यापार गरेर यो वर्ष त अझ धेरै कमायो भनेर भनेको छ। अहिले हामीले बेचेर कमाइरहेका छौँ, त्यही चिज पछि किनेर ल्याउँछौँ। अब हाम्रो बुढी गण्डकी जलाशययुक्त र पश्चिम सेती जलाशययुक्त बनेपछि त हामी त किङ अफ the ring भइहाल्यो नि देश त।
भनेको त्यसले चाहिँ त्यो हिउँदको समयमा पनि समस्या पार्दैन।
अब सबै ल्याउनै पर्दैन, सकिन्छ।
अन्तिममा बिट मार्दै गर्दा एउटा विषय सोधेँ, तपाईँ विगतमा पर्लोपाबाट काठमाडौँ क्षेत्र नम्बर 3 मा उम्मेदवार पनि भन्नुभयो, यति राम्रो विज्ञ मान्छे, मत चाहिँ जम्मा 10 मत आएछ।
हजुर भयो, 10 मत आयो।
तपाईँलाई जस्तो यो जनताले बुझ्दैनन् कि अथवा तपाईँ आफै म यो है भनेर स्थापित हुन जानु भएन कि कसो रह्यो त्यो पाटो?
अब पार्टी, हाम्रो पार्टी चाहिँ पहिला नयाँ शक्ति भन्ने थियो, भट्टराईजीले अध्यक्षता गर्नुभएको थियो।
बाबुराम भट्टराईले
भट्टराईजी पछि बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईजीले अब म पार्टीतिर लाग्दिनँ, विचारमा मात्र लाग्छु, म विचार दिन्छु कार्ल मार्क्सको जस्तो त्यो प्रोफाइलमा म जान्छु भनेपछि उहाँले पार्टी छोड्ने निर्णय गर्दै गर्दा रासोपा पार्टीबाट अलग भएर आएको व्यक्ति सन्तोष परियारजी चाहिँ त्यहाँ अध्यक्ष बनाइयो, उहाँ हाम्रो अध्यक्ष हुनुभयो। अनि उहाँ 5जनाको टिममा जनार्दन शर्माहरू पनि मिसिन आएपछि यो पार्टी त्यही जेनजी आन्दोलनपछि नै गठन भयो।
5 जनाको अध्यक्ष टिम थियो।
अनेक थोक भएर गएको हुनाले यो हामीले के गर्नु खोजिया, कसो राख्न खोजिया कुरा सबै कुरा राख्नु पनि पाइएको थिएन। अनि त्यसपछि चुनावमा चाहिँ जम्मा अल टुगेदर देशभरि गरेर 25,000 चान्चुन भोट आयो। अर्थात् एउटा सांसदले लिएर आएको भोट बालेन्द्र शाहजीले ल्याउनु भएको भन्दा आधा भोट देशभरिको जनमतमा चाहिँ नि आयो। त्यो उसमा अर्को के अरे यो उतापट्टिको समानुपातिकमा।
समानुपातिक तर्फ
भनेपछि चाणक्य नीतिले के भन्छ भने हारेको राजासँग नबस्नु भन्छ क्या। मैले त्यही फर्मुला अप्लाई गरेँ। म त्यो पार्टीमा छैन, त्यो पार्टी छोडेर पनि म निष्क्रिय छैन। मैले अहिले सरकारले मागेका ठाउँहरूमा विभिन्न ठाउँमा हालेको छु। नेपालमा एउटा केले अप्ठ्यारो पारेको छ भन्दाखेरि अब हामीले हाल्छौँ, तर मैले पिएचडी गर्दा 5.5 वर्ष 5.75 वर्षको समय खर्च भएको छ। त्यसलाई चाहिँ नि सरकारले चाहिँ नि के गरेर लिएको छ भन्दा यो पढाइ हो, पढाइलाई यसलाई काम भन्न मिल्दैन पिएचडी भनेको छ नेपालको अभ्यासमा।
नेपालको अभ्यासमा
तर काठमाडौँ विश्वविद्यालयले चाहिँ कामकै रूपमा मान्न थालेको छ यसलाई, एउटा त्यो हामीलाई खुसीको कुरा छ। अन्त मानेको छैन, त्यो मानिदिनु पर्यो, त्यो भएपछि हामीले जागिर पाउँछौँ।
यो सँगसँगै यसमा जोड्दाखेरि जस्तो तपाईँ अलि बाबुरामसँग निकट पनि हुनुभयो, अहिले एउटा बजारमा चर्चा चल्छ कि रामचन्द्रको विदाईपछि बाबुराम चाहिँ राष्ट्रपति बन्दैछन्, त्यो हो तपाईँ नजिक भएको हिसाबले
हजुर, अब यस्तो छ, बाबुराम भट्टराईसँग म नजिक भएर अर्थ राजनीतिको धेरै कुरा मडारेर पछि भू राजनीतिको अनि हाम्रो यो चाहिँ नि अब विभिन्न चाहिँ नि देशहरूबाट चाहिँ नि हाम्रो देशमा चाहिँ नि जुन अब यो देशको आन्तरिक कुरा इन्फर्मेसन कलेक्ट गर्ने सङ्घ संस्थाहरू छन् नि त, एनजिओ आइएनजिओ मार्फत यो सबै अब यो भएको कारणले त्यो विषयमा मलाई धेरै जानकारी भएको छ। उहाँ व्यक्तिगत रूपमा राष्ट्रपति खान लोभी मान्छे हो जस्तो मलाई लाग्दैन, व्यक्तिगत रूपमा उहाँ त्यो हो जस्तो म मान्दिनँ, मेरो भित्र मनले त्यो मान्दैन।
चर्चाको हिसाबले?
चर्चाको हिसाबले उहाँ राष्ट्रपति हुन अयोग्य व्यक्ति चाहिँ होइन, फेरि यो त सत्य कुरा छ। त्यस कारणले गर्दा उहाँले राष्ट्रपति नै हुनलाई सबै थोक गरिरहनु भएको छ अथवा गर्नुहुन्छ, राजनीति गर्नु, त्यत्रा कुरा किताब लेख्नुहुन्छ, पढ्नुहुन्छ, अरूलाई सिकाउनुहुन्छ भन्ने म मान्दिनँ। तर उहाँ हुन नसक्ने व्यक्ति चाहिँ होइन, कोही न कोही त राष्ट्रपति चाहियो होइन।
हस् हस्, यो समय र संवादको निम्ति हजुरलाई धेरै धन्यवाद छ।
मलाई पनि यो समय प्रदान गरेर बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकबिन, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।